नमस्ते, मेरो नाम भक्त कुमार सिंह, म आँखा उपचार केन्द्र रङ्गेलीको केन्द्र प्रमुख। यहाँ मैले काम गरेको लगभग धेरै भइसक्यो, 10 वर्ष प्लस है। अहिले जुन यो आँखा पाक्ने रोग भइरहेछ नि, यो तपाईँको मेनली यो घाम, धुलो, धुवाँ है, त्यसै गरी खेतमा काम गर्दाखेरि केही डस्टहरू जस्तै अब हिलोहरू पऱ्यो भने मेनली त्यसले गर्दा भइरहेछ। अब घाम धुलो धुवाले गर्दा हुँदाखेरि चाहिँ यो तपाईँको 2-4 दिनमा ठिक भइहाल्नु पर्ने हो, भइहाल्छ पनि होइन। त्यस पछाडि चाहिँ आँखामा तपाईँको यो हिलो परेर जुन आँखा पाक्ने भइरहेछ नि, त्यसमा चाहिँ खासै तपाईँको कचेराहरू लाग्ने त्यस्तो खालको नभए पनि त्यसमा चाहिँ बिजाउने धेरै हुन्छ क्या, बिजाउने, घोच्ने होइन, आँखामा तपाईँको सनलाइटबाट अप्ठ्यारो हुने, घाममा हेर्न गाह्रो हुने होइन, त्यस्तो खालको हुने हुन्छ है। त्यस्तो खालको हुँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने भाइरल टाइपको त्यो इन्फेक्सन हुन जान्छ कि। अब भाइरल टाइपको इन्फेक्सन भएपछि तपाईँलाई एकदमै छिटो 2-4 दिनमा ठिक हुँदैन, त्यसलाई चाहिँ लङ स्ट्यान्डिङ दबाई नै हाल्नुपर्छ है, 10-15 दिनै खालको दबाई हुन्छ, त्यस्तो खालको हाल्नुपर्छ। त्यसै गरी चाहिँ अहिले तपाईँको यो बच्चाहरूमा पनि कमलले धेरै आँखा पाक्ने भइरहेछ कि होइन। बच्चाहरूको केसमा तपाईँको सानो बच्चाले न्युनेटल कन्जन्टिभाइटिस भन्छ, त्यस्तो खालको हुन्छ। त्यो तपाईँको 2-4 दिन एक हप्ता जति चाहिँ एन्टिबायोटिकमा राख्यो भने बिस्तारै ठिक भइहाल्छ है, लो डोज एन्टिबायोटिकमा राख्यो भने ठिक भइहाल्छ। तपाईँको सामान्य चाहिँ अहिले आँखा पाक्ने चाहिँ यसो हेर्दाखेरि चाहिँ यो भाइरल टाइपकै हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ यसले चाहिँ सुरुको अवस्थामा चाहिँ आँखा पाक्ने अप्ठ्यारो देखाउँछ, आँखा कचेरा लागेको देखाउँछ। त्यस पछाडि बिस्तारै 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 त्यो चाहिँ तपाईँको होइन कोर्निया हुन्छ नि, आँखाको कालो भाग हुन्छ नि, त्यो कालो भागमा पनि जान्छ कि। त्यो कालो भागमा जब जान्छ नि त्यसले अप्ठ्यारो गर्न सुरु गरेको हुन्छ है। त्यसो हुँदाखेरि चाहिँ आँखा पाकेको यदि छ भने चाहिँ हामीले चाहिँ बेलैमा है, त्यस्ता पेसेन्टहरू कोही छन् भने तिनीहरूले चाहिँ बेलैमा आँखा जाँच गर्ने ठाउँमा अथवा अस्पताल अथवा आँखा उपचार केन्द्रमा चाहिँ बेलैमा सम्पर्क गर्नुपर्छ भन्ने चाहिँ एउटा सल्लाह दिन खोज्छु चाहन्छु।
जस्तै अब यो आँखा पाक्ने जुन रोग छ, यो चाहिँ तपाईँलाई सरुवा रोग हो कि के हो, यो कति दिनमा सर्छ के छ?
यो तपाईँको भाइरल टाइपको जुन हुन्छ नि, जस्तै अब धुलोहरू, डस्टहरू होइन, हिलो, स्पेसली हिलो भनौँ न, हिलोबाट भएको चाहिँ खासै पाकेको म देख्दिनँ। अरू कमलले जुन हुन्छ नि ब्याक्टेरियल टाइपको, त्यस्तो चाहिँ पाकेको, त्यस्तो आँखा पाकेको चाहिँ त्यो चाहिँ सरुवा हुनसक्छ है। अब त्यस्तो सरुवा हुँदाखेरि चाहिँ हामीले चाहिँ कमनली आफ्नो मेन्टेन जुन पर्सनल हाइजिनहरू हुन्छ नि, त्यस्तो पर्सनल हाइजिन मेन्टेन गऱ्यो भने त्यो खासै सर्दैन पनि। जस्तै अब हामीले चाहिँ अब आँखा पाकेको, कस्तै मेरो घरमा कसैको आँखा पाकेको छ भने मैले उसलाई चाहिँ दबाई हाल्दाखेरि चाहिँ है, दबाई हाल्दाखेरि चाहिँ दबाई हालिसक्दाखेरि चाहिँ साबुन पानीले हात धुने है, आफूले पुछेको जस्तै इन्फेक्टेड पर्सनले पुछेको कपडाले चाहिँ अरूले चाहिँ कपडा त्यो तपाईँको ह्यान्डकर्चिप अथवा टवल जेसुकै होस् त्यो कुराले चाहिँ अरूले चाहिँ स्वच्छ मान्छेले चाहिँ आफू आफ्ना पुछ्नु हुँदैन। अब पुछेको खण्डमा चाहिँ त्यस्तो अवस्थामा चाहिँ सर्छ पनि है। त्यही भएर पर्सनल हाइजिन मेन्टेन गर भने चाहिँ त्यो ठिक भइहाल्छ। सामान्य आँखा पाकेको छ भने हामीले चाहिँ तपाईँको चिसो पानीले धुँदै है, सामान्य एन्टिबायोटिक युज गर्यो भने त्यो एक हप्ता जतिमा ठिक भइहाल्छ।
जस्तै यो आँखा पाक्ने रोग यो सरुवा हो भनिन्छ, यो सरुवा जस्तै हेर्ने बित्तिकै सर्ने हो कि के छ यसमा?
हेर्ने बित्तिकै त सर्दैन है। तपाईँले आँखा पाकेको छ भने मैले तपाईँलाई हेरेँ भने मलाई सर्छ भन्ने कुरा छैन कि। जस्तै अब दिनौँ हामीले बिरामी हेर्छौँ होइन, त्यस्ता बिरामीहरू कतिपय बिरामीहरू आँखा पाकेको पनि आउँछ। यदि तिनीहरूलाई भएको केस हामीले सर्ने भएको भए त हामीलाई त जहिले सर्थ्यो, त्यस्तो भएको छैन, त्यस्तो हुँदैन पनि।
जस्तै आम सर्वसाधारण बुझाइ के छ भने फल्नाको आँखामा पाएको उसको हेर्नु हुँदैन, उसको हेरेर तेरो सरो भन्ने एउटा जुन मान्छेमा एउटा भ्रम छ नि।
अब होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अरूको आँखा पाकेको छ भने जबसम्ममा त्यो आँखालाई छुँदैनौँ है, सरेको मान्छेको आँखा छुँदैनौँ, त्यो छोएर मात्रै हुँदैन, आफ्नो आँखा चाहिँ छुनु पऱ्यो कि। पहिला उसको आँखा छुने, त्यस पछाडि यदि मैले आफ्नो आँखा छोएँ भने अनि मात्रै सर्छ। त्यसबाहेक चाहिँ उसले युज गरेको ह्यान्डकर्चिप अथवा रुमाल है, तौलियाहरू, उसले युज गरेको सामानहरू मैले यदि युज गरेँ भने त्यस्तो खण्डमा चाहिँ राम्रो मान्छेले पनि सर्न सक्छ, त्यस्तो चाहिँ हुन्छ। तर हेर्ने बित्तिकै सर्ने होइन, त्यस्तो चाहिँ हुँदैन।
जस्तै अब अहिले चाहिँ पछिल्लो समय चाहिँ बालबालिकाहरू चाहिँ बढी मात्रामा छन् कि वृद्धहरू, कति वर्षको उमेरदेखि चाहिँ यहाँ चाहिँ उपचारका लागि आँखा पाएको भनेर आएका छन् के छ?
यो तपाईँको कमलले के हुन्छ भने टिनेज भनौँ न है, तपाईँको लगभग 5 वर्षदेखि माथिकाहरूलाई चाहिँ प्रायः धेरै भइरहेछ। अब कमलले अहिले चाहिँ यो काम गर्ने सिजन भएको कारणले गर्दा, धानको सिजन, पाटको सिजन भएको कारणले गर्दा अब यो काम गर्ने खालको मान्छेहरू तिनीहरूलाई चाहिँ यो आँखा पाक्ने भएर चाहिँ आएका हुन्छन्।
जस्तै स्कुलमा पढ्ने बालबालिकाहरूलाई जस्तै अब स्कुलमा चाहिँ आँखा पाको त चाहिँ घर जा भनेर जुन सर शिक्षकहरूले छुट्टी पनि दिनुहुन्छ होइन। अनि जस्तै त्यो विद्यार्थीहरू त अब हेर्दैखेरि त सर्दैन, तर त्यस्ता विद्यार्थीहरू पनि कतिको मात्रामा छन्, के छन् स्कुलको हकमा?
त्यस्ता विद्यार्थीहरू पनि आउँछन्। अब कमले तपाईँको स्कुलको विद्यार्थीलाई आँखा पाकेकै छ भने उसले चाहिँ प्रोटेक्टिभ मेजरहरू जस्तै चस्मा लगाएर स्कुल जान सकिन्छ होइन। उसले चाहिँ अब आफ्नो सामानहरू होइन साथीभाइलाई सेयर नगरिदिने, आफूले युज गरेको कपडाहरू चाहिँ साथीभाइलाई सेयर नगरिदिने होइन, त्यस्तो खालको जुन बानी बेहोरा छ त्यस्तो खालको एडप्ट गऱ्यो भने चाहिँ घरै जा भन्ने खालको चाहिँ स्थिति चाहिँ आउँदैन।
जस्तै तपाईँलाई अब यो अहिले जुन आँखा रोग पाक्ने रोग छ, यसलाई चाहिँ अब रोकथामको उपाय चाहिँ के छ आँखा पाक्ने रोगको?
अब यसमा चाहिँ सिम्पली हामीले चाहिँ रोकथाममा चाहिँ हाम्रो आँखामा चाहिँ सर्वप्रथम त केही कुरा पढ्न नदिने है। खेतमा काम गर्दाखेरि चाहिँ राम्ररी काम गर्नु पर्यो, चिसो पानीले चाहिँ पटक पटक आँखा धुनु पर्यो है, घाम धुलो धुवाबाट बचेर बस्नु पर्यो होइन। यदि आँखामा केही कुरा परिहाल्यो भने है आँखाले चाहिँ चिसो पानीले धेरै पटक धुने, त्यसले गर्दा पनि त्यहाँ परेको कुरा निक्लिन्छ। निक्लेपछि सामान्य आँखा पाक्ने जस्तो चाहिँ आँखा पाकेर है, पहिला त आँखा पाक्छन्, त्यस पछाडि चाहिँ आँखा पाकेर आँखाको कोर्नियालाई पनि अप्ठ्यारो गर्छ, त्यस्तो समस्या हुनबाट जोग्न सकिन्छ।
जस्तै यसले चाहिँ कति दिन चाहिँ तपाईँलाई आँखा पाक्ने त्यो जुन दबाई हाल्यो भने पनि कति दिनसम्म चाहिँ हाल्नुपर्छ, त्यसको कति दिनसम्म चाहिँ त्यसलाई चाहिँ आँखालाई सुरक्षित गर्नुपर्छ, के छ यसमा चाहिँ?
यो कमले आँखा पाक्दाखेरि चाहिँ बेसिक तपाईँको एक हप्तासम्ममा ठिक भइहाल्नु पर्ने हुन्छ पनि है। राम्ररी दबाई हाल्यो भने एक हप्तैमा ठिक भइहाल्छ। सँगसँगै अरू मेजरहरू जस्तै अब आँखालाई चिसो पानीले धुने होइन, सफा राख्ने है, घाम धुलो धुवाबाट बच्ने, त्यस्तो कुराहरू गऱ्यो भने हामीले चाहिँ धेरै दिनसम्म चाहिँ हाल्नु पर्दैन। तर जटिलै भइहाल्यो भने है, जस्तै तपाईँको अब चोटपटक लागेर अहिले धानको सिजन है, तब पाटको सिजन, अब त्यस्तो सिजनले गर्दा चाहिँ अब जस्तै धानले घोचो, पाटले घोचो भने चाहिँ आँखाको कालो भागमा यदि चोट लागिहाल्यो भने त्यसले चाहिँ आँखाको नानीमा घाउ बनाउँछ, जसलाई हामी कोर्नियल अल्सर भनेर भन्छौँ। त्यस्तो खालको भइहाल्यो भने हामी चाहिँ 2-2.5 महिना नै दबाई हाल्नुपर्ने हुन्छ है। तर सामान्य आँखा पाकेको छ भने एक हप्तासम्ममा चाहिँ ठिक भइहाल्छ।
जस्तो अब अहिले कृषकहरू चाहिँ अब खेतबारीमा चाहिँ बढी मात्रामा काम गर्ने भएको हुनाले अब धान गोड्ने काम हुन्छ, सनपारो उठाउने काम हुन्छ, अब त्यस्ता व्यक्तिहरूले चाहिँ आँखालाई चाहिँ कसरी सुरक्षा गरेर चाहिँ आफ्नो काममा जाने, के छ?
अब त्यसमा चाहिँ आफैले त्यो विचार गर्नुपर्छ। जस्तै मैले केही काम गरिरहेको छु भने, जस्तै अब धानै गोडमेल गर्दैछु भने धानको त बालाहरूले चाहिँ आँखामा घोच्नु भएन है। घोचिहाल्यो भने चाहिँ तुरुन्तै आँखा जाँच गर्ने ठाउँ अथवा आँखा उपचार केन्द्र अथवा आँखा अस्पतालमा सम्पर्क गर्नु पर्यो। सकेसम्म तपाईँले चाहिँ प्लेन खालको पावर नभएको चस्मा चाहिँ लगाउन सकियो। अब तपाईँको धान गोड्ने सँगसँगै पाट गोड्ने हुन्छ होइन, त्यस्तो कृषकहरूलाई चाहिँ खेतमा काम गर्ने कृषकहरूलाई चाहिँ पाटबाट चोट लाग्यो भने तुरुन्तै आँखा जाँच गर्न जाने। सबभन्दा चाहिँ तपाईँको मेन कुरा चाहिँ आँखामा धुलो हुन्छ नि, तपाईँको हिलोहरू धुलोहरू त्यस्तो कुरा चाहिँ परिहाल्यो भने है चिसो पानीले पटक पटक सफा गर्ने, त्यसो हुँदाखेरि चाहिँ इन्फेक्सन हुनबाट चाहिँ आँखालाई जोगाउन सकिन्छ।
भनेपछि जति आँखा पानीले पखालो त्यति चाहिँ आँखालाई चाहिँ राम्रो।
त्यति राम्रो। आँखामा कसिङ्गर पसेको हुन सक्दैन। कसिङ्गर पसेको पनि यदि छ भने पखाल्दाखेरि त्यो निक्लिन्छ होइन। त्यही भएर चाहिँ आँखालाई पटक पटक चाहिँ चिसो पानीले चाहिँ धुन सक्नु पर्यो।
जस्तै अब अन्तिममा आम सर्वसाधारणहरूलाई अब यहाँ आउने पेसेन्टहरूलाई चाहिँ अब आँखालाई चाहिँ सुरक्षा राख्न थप नयाँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त आँखालाई चाहिँ आफैले बचाउनु पर्यो। जस्तै हाम्रो शरीरमा कुनै भाग छ भने त्यसलाई चाहिँ चोटपटक लाग्नुबाट बचाउनु पर्यो। त्यस्तै हाम्रो मेन आँखाको जुन हाम्रो आँखा शरीरको एउटा मेन भाग भनेर जुन हामी बुझ्छौँ त्यसलाई चाहिँ अब बाहिर हिँड्दाखेरि चाहिँ है चस्मा लगाएर हिँड्ने, घरमा चाहिँ साना साना बालबालिकाहरू पनि छन् भने तिनीहरूलाई चाहिँ धारिलो सामानहरू जस्तै कैँची होइन, त्यसै गरी चाहिँ अब अरू धारिलो कुराहरू जस्तै अब तपाईँको कैँचीहरू भइहाल्यो, सुईहरू भइहाल्यो, त्यस्ता कुरा, पेन्सिलहरू भइहाल्यो, कलम भयो, त्यस्ता कुराबाट चाहिँ खेल्न नदिने होइन। त्यस्तो कुराले चोट लाग्यो भने चाहिँ आँखाको नानीमा घाउ पार्छ। आँखाको नानीमा घाउ भयो भने त्यो आँखाको नानीको घाउ चाहिँ तपाईँको धेरै दिनसम्म जान्छ। औषधि पनि राम्ररी हाल्नुपर्छ। एकदमै जोरले चोट लगायो भने आँखाको नानीको भित्रको भागहरू बाहिर निक्लिन्छ। त्यस्तो बाहिर निक्लिएको छ भने चाहिँ त्यसलाई चाहिँ बचाउनु पनि गाह्रो हुन्छ। समग्रमा चाहिँ त्यस्तो केसमा चाहिँ आँखाको दृष्टि नै घुमेर जान्छ। त्यसलाई चाहिँ केही गरेर पनि निको गर्न सक्दैन। त्यसर्थ सानो बालबालिकाहरूलाई धारिलो हतियारले खेल्न नदिने, काममा बाहिर खेतबारीमा काम गर्न जाँदाखेरि चाहिँ हामीले चाहिँ बिना पावरवाला चस्मा लगाउन सकियो। त्यसै गरी चाहिँ तपाईँको पटक पटक चिसो पानीले आँखा धुनु पर्यो होइन। त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो आँखालाई चाहिँ बचाउन सकिन्छ।